सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।
दर्शकहरू नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ वेब नेपाल युट्युब च्यानल र यति बेला तपाईहरु समक्ष हामी एउटा विशेष रिपोर्टको साथमा उपस्थित भएका छौँ। नेपाली लोकगीत लोक दोहोरी क्षेत्रमा पशुपति शर्मा चिर परिचित नाम हो, प्रसिद्ध नाम हो। उनले धेरै नै लोकप्रिय गीतहरू नेपाली सङ्गीत बजारमा दिइसकेका छन्। यसै क्रममा भर्खरै 2 दिन अघि मात्रै युट्युबमा अपलोड गरिएको लुट्न सके लुट कान्छा लुट्न सके लुट अरू देशमा पाइँदैन नेपालमै हो छुट भन्ने नामको गीत भर्खरै युट्युबमा उनले सार्वजनिक गरेका थिए र उक्त गीतले यति बेला नेपालको परिवेशलाई व्यङ्ग्य गरेको, प्रत्यक्ष रूपमा प्रधानमन्त्रीको शासनकाललाई व्यङ्ग्य गरेको अनि राष्ट्रपति विद्या भण्डारीलाई पनि व्यङ्ग्य गरेको र समग्र सरकारलाई नै व्यङ्ग्य गरेको भन्दै बालुवाटारमा यति बेला खैलाबैला मचिएको छ। चर्चित लोक तथा दोहोरी गायक पशुपति शर्माको लुट्न सके लुट नेपालमै हो छुट बोलको व्यङ्ग्यात्मक गीतले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा यति बेला खैलाबैला मचिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासनका बारेमा सरकार शून्य सहनशीलता लिएर अघि बढिरहेको बताइरहेका बेला गायक शर्माले नेपालमा भ्रष्टाचार बढिरहेको भावको व्यङ्ग्यात्मक गीत सार्वजनिक गरेपछि प्रधानमन्त्री निवासमा उक्त गीतले तरङ्ग ल्याएको छ। गीतमा प्रधानमन्त्री ओलीप्रति पनि कडा व्यङ्ग्य गरिएको छ। काम केही नगरेको, ठूला ठूला भाषण मात्र गरेको, स्वर्ग जस्तो देशमा यमराजको शासन चलेको जस्ता शब्द गीतमा प्रयोग गरिएपछि सरकारले उक्त गीतमाथि प्रतिबन्ध लगाउने बारे छलफल चलेको स्रोतले बताएको छ। यो गीतका विषयमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र समेत छलफल भएको स्रोतले बताएको छ। गीतमा सरकारका काम कारबाहीका साथै राष्ट्रपति विद्यादेवी भण्डारीलाई समेत व्यङ्ग्य गरिएको छ। उनले गाडी चढेको विषयमा व्यङ्ग्य गरिएको छ। प्रधानमन्त्री ओलीले सरकारको जिम्मेवारी सम्हालेको एक वर्ष पुगेकै दिन आसपासमा गायक पशुपति शर्माले लुट्न सके लुट नेपालमै हो छुट बोलको गीत सार्वजनिक गरेका हुन्। गीतको सुरुमै गायक शर्माले पञ्चायत सुने, बहुदल र गणतन्त्र भोगे, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त नेता भेटे न त अरू कोही। त्यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट। पछिल्लो समय सुशासन कायम गर्ने मुलुकको संवैधानिक आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नै घुस आतंक मचिनु, मालपोत भन्सार लगायतका जनताले दैनिक सेवा लिने सरकारी निकायहरूमा हुने घुस र भ्रष्टाचार आतंक फैलिनु जस्ता विषयसँग शर्माको गीतको भाव मेल खान्छ। शुक्रबार मात्रै अख्तियारका आयुक्त राजनारायण पाठकले घुस लिएको प्रमाण सार्वजनिक भएपछि पदबाट राजीनामा दिन बाध्य भएका थिए। कतिपयले नेताहरूकै सुझावमा कारवाहीबाट बच्न पाठकले राजीनामा दिएको भन्दै आलोचना समेत गरिरहेका छन्। शर्माको गीतमा यसअघि भ्रष्टाचारको आशंका गरिएको वाइट बडी काण्ड, 33 किलो सुन काण्ड लगायतका विषयलाई समेत व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरिएको छ। गीतमा राजधानी सहित देशभर विकासका आयोजना अलपत्र परेको, जताततै लुट तन्त्रले राज गरेको र राष्ट्रपति विद्यादेवी भण्डारीले चढ्ने हेलिकप्टरको प्रसङ्ग पनि जोडिएको छ। जनताको मुटुभित्र काँडा कति कति 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति, लुट्न सके लुट कान्छा लुट्न सके लुट, अरू देशमा पाइँदैन नेपालमै हो छुट, यी शब्दहरू पनि गीतमा प्रयोग भएका छन्। गत बिहिबारबाट बजारमा आएको उक्त गीतले वर्तमान अवस्थामा देखिएका भ्रष्टाचार काण्डदेखि विकास निर्माणमा हुने बदमासीलाई चित्रण गरेको छ। गीतको अभिनयमा गायक शर्मा, प्रज्वल भण्डारी र मन्जु विक देखिएका छन् भने युट्युबमा अपलोड गरिएको 2 दिनकै बीचमा उक्त भिडियोले 13औं ट्रेन्डिङ स्थान हासिल गर्न सफल समेत रहेको छ। यो समाचार तयार पार्दासम्म भिडियोले करिब 3 लाख भ्युज पाइसकेको छ। पछिल्लो चरणमा नेपाली लोक साङ्गीतिक बजार कतिपय सर्जक र कलाकारको अथक प्रयास र क्षमताले निकै झकिझकाउ भएको छ। गीत सङ्गीतमा अरू विधाभन्दा लोकगीतलाई हेर्ने दृष्टिकोण पनि अलि हेलाको स्थिति थियो, तर अहिले त्यो लगभग पुरै हटिसकेको अवस्था छ। उसो त पछिल्लो चरणमा लोकगीतहरू अन्य सबै गीतको प्रतिस्पर्धी बन्न सफल भएका छन्। सबै ठाउँ अनि सबै वर्गहरूको यथार्थ जीवन जगत अनि परिवेश लोकगीतहरूले नै धेरै खोतल्न सकेकोले झन सबैको प्यारो बन्न पुगेको छ लोक साङ्गीतिक विधा। बालकदेखि युवा हुँदै बुढाबुढीहरूका यथार्थ जीवनशैलीहरूलाई लोकलयमा मौलिक शब्दले श्रृङ्गार गर्न सकिएकोले लोकविधा झन सबैको प्यारो बन्दै गइरहेको छ। देशमा घट्ने घटाइने सबै घटनाक्रमहरूलाई लगायत गलत कर्महरूप्रति व्यङ्ग्यात्मक तवरले गीतबाट नै झकझक्याउने काम पनि भइरहेकोले लोक साङ्केतिक क्षेत्रको महत्त्व झन चुलिएको छ। लोक साङ्केतिक बजारलाई भरिभराउ बनाउने एउटा महत्त्वपूर्ण हात गायक तथा सर्जक पशुपति शर्माको छ। उनी साङ्केतिक बजारमा देखिन थालेपछि साङ्केतिक बजारको स्थान र स्तर अनि महत्त्व चुलिँदै गएको विश्वास लाखौं श्रोताहरूले यति बेला गरिरहेका छन्। माथि भनेझैँ उनले सबैलाई सम्बोधन हुने गीतहरू बजारमा यस अघि पनि ल्याइसकेका छन् र त सबैका प्रिय गायक अनि सर्जक बन्न सफल भएका छन्। यसैबेला यिनै गायक तथा सर्जक पशुपति शर्माले देशमा भइराखेको व्याप्त भ्रष्टाचार र घुसपैठलाई व्यङ्ग्य गर्दै लुट्न सके लुट नेपालमै हो छुट नामको गीत सार्वजनिक गरेका छन्। सही सत्य सन्दर्भलाई समेटेको गीतले लाखौं श्रोताको मन जितेको छ। सरकार र सरकारी तवरबाट भइरहेको भ्रष्टाचारलाई व्यङ्ग्य गर्दै यो गीत बजारमा आएको छ। लाखौं नागरिकलाई निकै मन पर्दा नेपाल सरकारलाई भने यो गीतले लाज लाग्ने बनाएको छ र यति बेला बालुवाटारमा खैलाबैला पनि मचिएको छ। सरकारको कार्यक्षमता प्रभावकारी नहुँदा, सरकारी स्तर र स्थानबाट नै भ्रष्टाचार हुँदा यो गीतले दरो झटारो दिएको छ। यति बेला पशुपति शर्मालाई सही सत्य कुरा गीतबाट उठाएकोमा सलाम, धन्यवाद अनि बधाई दिने श्रोताको ओहिरो पनि लागेको छ। पशुपति शर्माको आवाजमा रहेको यो गीतमा पशुपति शर्माकै सङ्गीत रचना रहेको छ। दुर्गा पौडेलले यो गीतमा निर्देशन गरेका छन् भने अभिनय पनि यसै गीतका गायक तथा सर्जक पशुपति शर्माले गरेका छन्। उक्त गीत पशुपति शर्माको आफ्नै युट्युब च्यानल मार्फत बजारमा आएको थियो। दर्शकहरू, यति बेला तपाईँहरू समक्ष हामीले यो चर्चित लोक गायक पशुपति शर्माको 2 दिन अघि मात्र युट्युबमा रिलिज भएको गीत लुट्न सके लुट कान्छा लुट्न सके लुट अरू देशमा पाइँदैन नेपालमै हो छुट नामको गीत यति बेला धेरै चर्चामा छ, ट्रेन्डिङमा छ, युट्युब ट्रेन्डिङमा छ। तर यो गीतले यति बेला नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई अनि राष्ट्रपतिलाई र सिङ्गो सरकारको संरचनालाई व्यङ्ग्य गरेको, वर्तमान परिप्रेक्ष्यलाई पनि व्यङ्ग्य गरेको भन्दै प्रतिबन्ध लगाउने समेतको तयारीको विषयमा छलफल चलेको सम्बद्ध स्रोतले जनाएको छ। यही विशेष रिपोर्ट तपाईँहरू समक्ष हामीले यति बेला प्रस्तुत गऱ्यौँ। यो रिपोर्ट हेरिसकेपछि तपाईलाई के लाग्छ, तपाईहरूले आफ्नो प्रतिक्रिया पनि हामीलाई दिनुहोला भन्ने हामी आग्रह गर्दै अर्को यस्तै भिडियो रिपोर्टमा तपाईहरू समक्ष पुनः भेट्ने बाचासहित अहिलेको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।